फेरि पनि सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज फेरि धेरै दिनपछि म तपाईँहरूको बिचमा यो भिडियो मार्फत जोडिन चाहन्छु। प्रिय मण्डली, परमेश्वरले हामीलाई देशको विभिन्न ठाउँमा र विभिन्न जग्गामा राख्नुभएको छ। यसको मतलब केही न केही उद्देश्य परमेश्वरको तपाईँ र मेरो जीवनमा छ। प्रिय, भए तापनि हामी सङ्गति जान्छौँ, सङ्गति गरिरहेको छौँ, साथीसँगै भेट्छौँ, प्रार्थना गर्छौँ, प्रार्थनाको विषय राख्छौँ र पनि हामी आशिषित छैनौँ। प्रिय, संसारमा सबै मान्छे आशिषित हुन चाहन्छन्, राम्रो जीवन जिउन चाहन्छन्, आनन्दको जीवन जिउन चाहन्छन्। तर कैयौँचोटि हामीले भनेको जस्तो हाम्रो जीवन हुँदैन। हामी थकित हुन्छौँ, हामी फिक्री गर्छौँ, अनि त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा धेरै नै असर परिरहेको हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, आशिषित हुने धेरै कुराहरू हुन सक्छ, तर आज म तपाईँलाई हामी कसरी आशिषित हुन सक्छौँ, कसरी हामी रहमाटको जीवन जिउन सक्छौँ, म तपाईँहरूको बिचमा दुईवटा कुरा बताउन चाहन्छु, जसबाट तपाईँलाई उत्साह मिल्नेछ कि हामी कसरी आशिषित जीवन जिउने भनेको। प्रिय, यदि बाइबलमा रुथको पुस्तकको घटनालाई हेर्ने हो भने रुथ, जसको श्रीमानको अलरेडी मृत्यु भएको हुन्छ, जसको भविष्य छँदै थिएन, तर नि रुथ अनन्त नि राजकुमारसँग विवाह भएको छ अथवा राजासँग विवाह भएको छ। तर त्यसको प्रोसेस थियो। राजासँग विवाह हुनुभन्दा अगाडि नि रुथ आफ्नो सासु आमा नाओमीको अधीनतामा यति मजाले बसेको छ कि कुनै पनि दायाँ बायाँ नलागिकन नाओमी आफ्नो सासु आमाको टोटल्ली अधीनतामा बसेको छ। त्यति मात्र होइन, जब जब उनीहरू बेथलेहेम प्रवेश गर्छ मोआबबाट, अनि बेथलेहेममा जुन सिलाबाला काट्ने जिम्मेवारी पाउँछ रुथले, त्यो सिलाबाला काटिसकेपछि जहाँनिर उसले खाजा खाएको हुन्छ, त्यो खाजा खाने इलाकाबाट पनि नि आफ्नो सासु आमाको लागि भोजन छुट्याएको हुन्छ। यति मात्र होइन, जब बोअजको घरमा रुथ प्रवेश गर्छ अनि बोअजको घरमा गइसकेपछि बोअजको रुममा अनि रुथको परीक्षा हुन्छ, त्यो बेला पनि रुथले आफ्नो विश्वासको प्रमाण दिएको छ। प्रिय, अन्तमा म तपाईँलाई बताउन चाहन्छु, कहाँ राजा कहाँ रुथ, विवाह हुनुको लागि लेभल नमिल्ने। हाम्रो नजरले हेर्ने हो भने कहाँ एउटा राजा व्यक्तिले, लेभलै नभएको व्यक्तिले विवाह गर्छ? गर्दैन। तर नि विश्वासको जाँचमा रुथ पास भएको कारण, विश्वासको जाँचमा साँचो प्रमाण दिने सक्ने व्यक्ति भएको कारण अनि बोअजले चाहिँ रुथसँग विवाह गर्ने निर्णय गर्छ। प्रिय, यहाँबाट हामी देख्न सक्छौँ प्रिय मण्डली, हामी आशिषित हुन चाहन्छौँ, हाम्रो सबै फल्दो फुल्दै वृद्धि भएर अगाडि बढेको चाहन्छौँ, तर एउटा कुरा हामी गर्न चाहँदैनौँ, अधीनता। यदि रुथले होइन सासु आमा मलाई तपाईँको अधीनता चाहिँदैन, तपाईँको शिक्षा त चाहिँदैन, होइन, तपाईँको र मेरो लेभल मिल्दैन, उमेर मिल्दैन, म तपाईँबाट केही पनि सिक्न चाहँदैन भने यदि रुथले भनेको भए राजा बोअजसँग रुथको पटक्कै विवाह हुने थिएन। प्रिय, रुथ र नाओमीसँग केही पनि थिएन, तर नाओमीसँग चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको वचन थियो। त्यही परमेश्वरको उपस्थिति र वचन भएको कारणले गर्दाखेरि रुथले नाओमीले पछ्याएको छ। हुनको लागि यहाँनिर सासु बुहारीको रोल देख्न सक्छौँ, तर होइन प्रिय मण्डली, यदि आत्मामा हेर्ने हो भने नाओमीसँग चाहिँ परमेश्वरको वचन हुन्छ, अथवा नाओमीलाई चाहिँ परमेश्वरले पठाएको व्यक्ति हुनुहुन्थ्यो। त्यही परमेश्वरले पठाउनु भएको व्यक्तिलाई रुथले इमान्दारीपूर्वक पछ्याएको कारण, इमान्दारीपूर्वक जीवन जिउन चाहेको कारण, त्यो इमान्दारिताले गर्दाखेरि, त्यो अनुशासनले गर्दाखेरि, त्यो अधीनताले गर्दाखेरि नै रुथको निम्ति राजासँग विवाह गर्नको लागि ढोका खुल्ला भएको छ। त्यसकारण नै प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, हामी धेरैचोटि धेरै कुरा प्राप्त गर्न चाहन्छौँ, तर हाम्रो जीवनमा त्यो देखा पर्दैन अनि आउँदैन पनि। तर एउटा कुरा म तपाईँलाई बताउन चाहन्छु, यदि हामी रुथ जस्तै इमान्दार व्यक्ति भइकन आफ्नो अगुवाको, जो चाहिँ हाम्रो लागि पठाएको अगुवा छ, त्यो अगुवासँग यदि हामीले रुथ र नोआमीको सम्बन्ध जस्तै कायम राखिराख्यो भने हामीले प्रार्थना गर्दै नगरिकन नि परमप्रभुले हाम्रो लागि ढोका खोल्नुहुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब हामी घनिष्ठ सम्बन्धमा रहन्छौँ नि, त्यो घनिष्ठ सम्बन्धले के गर्छ भन्दाखेरि नि, प्रभु आगो झारिदिनुहोस् भन्नु पर्दैन। अलरेडी हाम्रो खाँचोलाई उहाँले अगाडि नै बुझ्नुहुन्छ र हाम्रो आवश्यकतालाई पुरा गर्नुहुन्छ। हामी कैयौँचोटि प्रार्थनामा माग्छौँ, यो गरिदिनु, त्यो गरिदिनु, त्यो गरिदिनु, तर परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न अथवा गर्नुहुन्न, किनभने हामी त्यो सम्बन्धमा हामी नजिकता भएको छैनौँ। त्यस कारणले हाम्रो जीवनमा ठुलो ठुलो कुरा भएको हामी चाहन्छौँ भने रुथ जस्तै अधीनतामा बस्नु जरुरी छ। अथवा रुथ आफ्नो आत्मिकी बुवाको अधीनमा बसेको चाहिँ तपाईँहरूमा पनि आफ्नो मेन्टरको, आफ्नो आत्मिक बुवाको पास्टरको अधीनमा बस्नु जरुरी छ। अनि पास्टरको अधीनमा बस्दा के हुन्छ? तपाईँले यूहन्नाको पुस्तक यदि 9 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँनिर सिलोआम भन्ने शब्द तपाईँले मैले पाउँछौँ। किन सिलोआम? सिलोआमको हुन्छ पठाएको। पठाएको भन्नाले कसलाई पठाएको भन्दाखेरि परमेश्वरले आफ्नो काम गर्नको लागि पृथ्वीमा आफ्नो जनहरू पठाउनु भएको छ। एफिसी 4:11 र 12 पद अनुसार सन्तहरूलाई सुसज्जित गर्नको लागि, तयारी गर्नको लागि, ख्रीष्टको सेवा गर्नको लागि, काम गर्नको लागि अथवा जुनै पनि काम गर्नको लागि सुसज्जित बनाउनको लागि। त्यही प्रकारले तपाईँ र मेरो निम्ति पनि अगुवा पठाइदिनु भएको छ। जब हामी त्यो अगुवाको अधीनतामा बस्छौँ, त्यो अगुवाको अधीनतामा बसेर हामी अगाडि बढ्छौँ, अनि तपाईँहरू मेरो लागि उहाँले ढोकाहरू खोलिदिनुहुन्छ। आमेन। त्यहीँबाट हाम्रो प्रक्रिया सुरु हुन्छ। तर हामी अधीनतामा बस्न चाहँदैनौँ र अधीनता चाहिँ हामीलाई मन पर्दैन। तर प्रिय, परमेश्वरको काम गर्ने डिजाइन भनेको त्यो हो। जब हामी अधीनतामा बसेर आफूलाई झुक्काउँछौँ र आफूलाई नम्र व्यक्ति बनाउँछौँ, तब मात्र परमप्रभु तपाईँहरू मेरो लागि ढोका खोलिदिनुहुन्छ। यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भन्नु पर्दैन। जब हामी सम्बन्धमा जान्छौँ, सम्बन्धको लागि हामी आफूलाई अगाडि सार्छौँ, परमप्रभुले हाम्रो निम्ति अलरेडी आफै ढोका खोल्नुहुन्छ। पहिलो नम्बरको ढोका यो हो कि हामी अधीनतामा बस्यो भने परमेश्वरले हामीलाई खालि बुहारी हुनुको लागि मात्रै होइन, छोरा हुनुको लागि मात्रै होइन, होइन एउटा नोकर हुनुको लागि मात्रै होइन, तर नि परमेश्वरले तपाईँ र मलाई चाहिँ राजा बनाउनुको लागि ढोका खोल्नुहुन्छ। जसरी रुथ कुनै लेभल थिएन, तर ऊ अधीनतामा बसिराख्यो। त्यो अधीनतामा बसेको कारण चाहिँ राजा बोअससँग विवाह भएको छ। त्यसरी नै रुथको परिचय केही पनि थिएन पहिला, तर बोअससँग विवाह भइसकेपछि ऊ चाहिँ राजकुमारी भएको छ। त्यसरी नै प्रिय मण्डली, परमेश्वरले तपाईँ र मलाई नै खालि नामको मात्रै होइन, तर कामको व्यक्ति बनाउन चाहनुहुन्छ। नाम नचलेको होइन, कुनै पनि मूल्य नभएको होइन, मूल्यवान भएको व्यक्ति बनाउन चाहनुहुन्छ। त्यस कारण नि तपाईँ र म त्यो लेभलमा जानको लागि नि हामी अधीनताको बाटो भएर जानुपर्छ। तब तपाईँ र मेरो जीवन आशिषित हुन्छ, रहमतको जीवन हुन्छ। अनि मैले अघि कुरा गर्दै थिएँ एलियाको। अनि एलियाको जीवन हेर्दै गर्दाखेरिलाई नि पुरै सङ्घर्ष सङ्घर्ष भनेको जीवन देख्न सक्छौँ। तर नि प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, एलियाले परमेश्वरसँगको सम्बन्धलाई चाहिँ कायम राखेको थियो। अनि त्यसपछि हामीले हेर्न सक्छौँ दोस्रो आयामको कुरालाई। हामी आत्माको दोब्बर भाग प्राप्त गर्न चाहन्छौँ, तर हामीलाई अधीनता मन पर्दैन। प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, जब हामी दोस्रो राजाको पुस्तक 2 अध्यायको केही पदलाई हामी हेऱ्यौँ भने त्यहाँनिर चाहिँ एलिसा र एलियाको विषयमा लेखेको छ। अनि एलिया र एलिसाको एउटा छुट्टै किसिमको जोड्ने यात्रा छ। हामीलाई लाग्छ कि एलिसाले आत्माको दोबार त्यतिकै प्राप्त गर्यो, होइन। एलियाको हरेक परिस्थितिमा, एलियाको हरेक दुःख कष्टमा चाहिँ को उभिदिएको छ? एलिसा उभिदिएको छ। अनि एलिसाले आफ्नो पुरानो जीवनलाई त्यागेर आत्मिक यात्रा गर्नको लागि तयारी भएको कोसँग? एलियासँग। अनि त्यति मात्रै होइन कि ऊ त्यो यात्रा गर्दै गर्दाखेरि कैयौँ परिस्थितिहरू थियो, कैयौँ दुःख, कैयौँ कष्ट, कैयौँ समस्याहरू थियो। तपाईँको यर्दन नदी तरेर जानु भनेको सानोतिनो चान्चुने कुरा होइन। तर नि त्यस्तो अवस्थामा, त्यस्तो गाह्रो अवस्थामा पनि एलियालाई पछ्याउँदै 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 यर्दन पारी पुग्नलाई सफल भएको छ को? एलिसा। अनि जब एलियालाई स्वर्ग उठाएर लगेको देख्छ तब मात्र एलिसाले आत्माको दोब्बर भाग प्राप्त गर्छ। त्यति मात्र होइन, एलिसासँग भएको हुनको लागि कैयौँ वर्षदेखि यात्रा गर्दैछ एलियासँग, तर आत्माको दोब्बर भाग प्राप्त गर्नको लागि नि प्रिय मण्डली उसले आफ्नो वस्त्रलाई च्यातेको छ। आफ्नो वस्त्र च्यात्नु भनेको नि प्रिय मण्डली आफ्नो पुरानो स्वभावलाई, आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो सोच, आफ्नो विचारले च्यात्नु हो। तर हामी के गर्छौँ? हाम्रो पुरानो वस्त्रलाई च्यात्न चाहँदैनौँ र नयाँ वस्त्र लगाउन चाहन्छ। तर एलिसाबाट सिक्नुपर्ने कुरा के भन्दाखेरि नि, यदि हामी नयाँ अभिषेक कुरालाई प्राप्त गर्ने हो भने हामीले पुरानो बानी, पुरानो स्वभाव, पुरानो हेबिटहरूलाई चाहिँ पछाडि फ्यालेर चाहिँ बल्ल परमेश्वरको नयाँ अभिषेकलाई लगाउनु जरुरी छ। प्रिय, यहाँबाट मैले के कुरा बताउन खोजेको भन्दाखेरि हामी धेरैचोटि आशिषको कुरा गर्छौँ, सेवकको कुरा गर्छौँ, अनि हामी माथि लेभलको कुरा गर्छौँ, तर हामी यात्रा गर्न चाहँदैनौँ। एलिसाले यात्रा गर्न चाहे र अनन्तमा आत्माको दोब्बर भाग प्राप्त गरे नै ऊ रहमाटको जीवन अथवा ख्रिस्टले चाहनुभएको जीवन, परमेश्वरले चाहनुभएको जीवन जिउनलाई सुरु गरेको छ। हामी त जिउन चाहन्छौँ तर पुरानो कुरालाई छोड्न चाहँदैनौँ। त्यस कारणले यो दुईवटा कुराबाट हामीले सिक्नुपर्ने कुरा के भन्दाखेरि पहिलो नम्बर अधीनता, दोस्रो नम्बरमा चाहिँ जस्तै सुकै परिस्थितिमा पनि तपाईँ र मेरो लागि पठाएको अगुवाको अधीनतामा रहेर उहाँको दुःख सुखमा चाहिँ हरेक परिस्थितिमा साथ दिएर अगाडि बढ्यो भने चाहिँ म तँलाई बताउन चाहन्छु, आत्माको दोब्बर भाग प्राप्त गर्ने व्यक्ति तपाईँ र म बन्छौँ बन्छौँ, तर रहमाट गर्ने व्यक्ति पनि तपाईँ र म बन्छौँ। आमेन। त्यस कारणले गर्दा चाहिँ तपाईँ यदि आशिषित जीवन जिउन चाहनुहुन्छ भने, तपाईँको जीवन राम्रो बनेको चाहनुहुन्छ भने, तपाईँको वैवाहिक जीवन राम्रो बनेको चाहनुहुन्छ भने, तपाईँले गर्दै गरेको काम एकदमै फस्टाएको चाहनुहुन्छ भने, तपाईँको वरिपरिको व्यक्तिलाई तपाईँलाई चिनेको चाहनुहुन्छ भने एउटै कुरो छ, तपाईँलाई जुन जिम्मा दिनुभएको छ, तपाईँलाई जुन लिडर र अगुवा दिनुभएको छ, उहाँहरूको अधीनतामा बसेर अगाडि बढ्दै जाने। अनि हेर्नुहोस्, तपाईँले माग्नुभन्दा तपाईँको आवश्यकता पुरा गर्ने चाहिँ परमेश्वरले तपाईँको निम्ति ढोका खोल्नुहुन्छ। परमेश्वर तपाईँको निम्ति काम गर्न थाल्नुहुन्छ। परमेश्वर तपाईँको निम्ति अनुग्रह गर्नुहुन्छ। परमेश्वर तपाईँको निम्ति कृपा दृष्टि गर्नुहुन्छ। तपाईँ र मलाई भोकैरहेको, तपाईँ र म समस्यामा छटपटेर बसेको उहाँले चाहनुहुन्न। तर एउटै कुरा छ, तपाईँ र म अधीनतामा बस्ने कि नबस्ने। अधीनताले मात्रै नै स्वर्ग ढोका खोल्छ। आदम र हव्वाले अधीनता मन पराएन, अनन्त उनीहरूसँग भएको धार्मिकतालाई चाहिँ उनीहरूले बेची पठायो। उनीहरूसँग भएको अनुग्रहलाई उनीहरूले बेची पठायो। अन्त उनीहरूको जीवन दुःख अनि कष्टमय भयो। तर प्रभु येशू ख्रीष्ट त्यो अनुग्रहले लिएर आउनुभयो। प्रभु येशू ख्रीष्ट त्यो आनन्दले लिएर आउनुभयो। प्रभु येशू ख्रीष्ट त्यो शान्तिले लिएर आउनुभयो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, जसले मेरो पुत्रहरूलाई आदर गर्छ म त्यसलाई आदर गर्छु भनिकन। त्यस कारणले प्रभु येशू ख्रीष्टले पनि आफ्नो जातिको लागि, आफ्नो राज्यको निम्ति काम गर्ने व्यक्तिहरू राखिदिनु भएको छ। त्यो व्यक्तिको अधीनतामा रहने नरहने, त्यसले चाहिँ धेरै नै फरक पार्छ प्रिय मण्डली। ल, यो भिडियोबाट तपाईँलाई यही नै बताउन चाहन्छु, तपाईँ अझै कसैको अधीनतामा हुनुहुन्न, तपाईँ अझै आत्मिक बुवाको अधीनमा हुनुहुन्न, अनि प्रार्थना गर्न थाल्नुहोस्। तपाईँ को व्यक्तिसँग अधीनतामा बस्नको लागि चाहिँ परमेश्वर पठाउनु भएको, जुन व्यक्तिलाई तपाईँको लागि पठाएको छ त्यो व्यक्तिसँगको अधीनतामा बस्दै गरेको तपाईँको निम्ति पनि रुथको निम्ति जुन बाटो खोलेको छ तपाईँहरू मेरो निम्ति त्यो बाटो खोल्न सुरु गर्छ। आमेन। ल त सबैजनालाई परमेश्वरले धेरै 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 अनुग्रह गर्नुभएको होस्। जय मसीह।